अहिले फाइनली गाइज हामी चाहिँ माछा मार्नको लागि जाँदैछौँ नारायणी नदीमा। सो अहिले बाटोमा छौँ, काउसतीको जङ्गलको बाटोमा। गाइज हामी साइकलमा यात्रा गरिरहेका छौँ, हामी तिन भाइ। हेरौँ कस्तो हुन्छ गाइज। अहिले बेलुकीसम्म चाहिँ म हजुरहरूलाई चाहिँ माछा यति मऱ्यो उति मऱ्यो भनेर चाहिँ जानकारी गराउन चाहन्छु। अहिलेलाई यात्रा धेरै लामो छ गाइज, जानलाई मात्र लगभग 30 मिनट जति लाग्ने सम्भावना देखिएको छ। अहिले यो फोर लेनको बाटो यसरी बन्दैछ र बनिसकेको छ। बसन्त भ्लगले फ्री ह्यान्ड साइकल राइडिङ गरेको चाहिँ हजुरले देख्नुभएको पनि होला सायद। जस्मिन पेन्टर्स, वाह वाह, हेर्न सक्नुहुन्छ। दाईको साइकल चाहिँ हेर्नुहोस् गाइज, लगभग स्कुटी बराबरको स्पिडसम्म जान सक्छ। उहाँले कुदाएर पनि देखाउन सक्नुहुन्छ केही समयपछि, हेरेर। ला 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 रेशमी चुल्ठो ओढेर घुम्थ्यो। यो नारायणघाट बुटोल सडक खण्ड जुन काम चाहिँ अहिले चाइनिज कम्पनीले गरिरहेको छ। अहिले लगभग काउसती भ्यालीमा चाहिँ लगभग फाइनल एन्ड फिनिस भइसकेको अवस्था छ। अब केही समयपछि दुवैपट्टिबाट चाहिँ गाडी चल्ने अवस्था छ। हेर्नुहोस् कस्तो लाग्यो हजुरलाई।
काठमाडौँको आइसक्यो गाडी।
अब नारायणघाटदेखि बुटोलसम्म सारा फोर लेनको बाटोमा मजाले गाडी कुदाएर हिँड्नु हुनेछ अब केही समयपछि। हेरौँ। ल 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
यो अझै अन हो।
अनै छ।
हामी हिँड्दैछौँ गाइस, के गर्ने अरे भनौँ ल।
सो गाइज अब हामी चाहिँ अहिले हिँड्दैछौँ होइन नारायणी माछा मार्नको लागि। अब के हुन्छ कस्तो हुन्छ भन्ने कुरो त अब त्यहाँ गएपछि नै थाहा होला। अब जाल चाहिँ अब यहाँ दाइसँग छ। अब तपाईँहरूलाई अहिले चाहिँ देखाउन सकिन्न हामीले होइन, किनभने दाइले राइडिङ गर्नुभयो, दाइसँग नै भिडियो के भन्छ क्याप्चर भइरह र दाइकै उसमा छ त्यो जालहरू चाहिँ। त्यो चाहिँ अब हामी खोलामा गएर देखाउँछौँ तपाईँहरूलाई। आजको माछा कति मर्छ के मर्छ थाहा छैन। हिजो पानी परेन, हल्का पऱ्यो होइन, अस्ति राति हो परेको चाहिँ खास गरी। त्यो अब पानी परेको भोलिपल्ट जान पर्ने हो, गइएन हामी होइन। सो हेरौँ अब सिएलपी भ्लग मतलब छवि भ्लग, छवि प्रिन्ट भ्लगबाट चाहिँ अपलोड भइहाल्छ भिडियो बेलुका। सो हेरिदिनु होला, माया गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर टोटल्ली दिनु होला गाइज होइन। कुनै नहिचकिचाइकन निर्धक्क साथ जति पनि भिडियो आउँछ छवि पुन भ्लगबाट चाहिँ अब एउटै मात्रै भिडियो आउँदैन, जस्तो पनि आउँछ। इन्टरटेनमेन्टको भओस्, डान्सिङको भओस् हो, अब हाम्रो यो अब कामको सिलसिलामा कुनै काम गर्दाखेरिको भओस् या अब आर्ट सम्बन्धीको भओस् होइन, तपाईँलाई जे जस्तो पनि भिडियोहरू तपाईँले यो भ्लगबाट चाहिँ देखाउन सक्नुहुन्छ।
हो
सो गाइस त्यही नै हो। अहिले चाहिँ अब भ्लग यहीँ नै अन्त्य गरेर अहिले हामी चाहिँ अब देख्न सक्नुहुन्छ जङ्गलमा छौँ होइन। सो अहिले यसको केही क्षणपछि तपाईँहरूलाई चाहिँ खोला नजिक पुग्ने बेलाको म भेटौँला फेरि। हस् त guys. So guys, hello guys है, अघि मैले अब भनिसकेँ होइन जाल भनेर यहाँ छ त्यो चाहिँ होइन, यहाँ चाहिँ असली जाल त्यो चाहिँ हो 60 करोडको गाइज है, 60 करोडको यो गाइज। यो जाल चाहिँ बहुत भारी भइरहेछ मलाई बोक्नलाई,
गाडी भारी भइरह है।
भारी भइरहेछ। यसलाई म अब के गर्नु, खाऊ भने दिनभरिको शिकार, नखाऊ भने कान्छी आमाको अनुहार भने जस्तो।
शिकार
सो यसले अब आजको छाक चर्ला नचर्ला थाहा छैन। प्लिज गाइज लाइक गरिदिनु, म तपाईँहरूको लागि भिडियो गरिरहेको छु। 10 किलोको जाल बोकेर हिँडिरहेको छु।
कति किलो? 10 किलो छ।
10 किलो होइन, यो त 15 किलो छ नि त होइन, होला होइन 15 किलो जस्तो। सो गाइज यही हो है। आज चाहिँ अब यो आर्मीहरू यहाँ आउला अरे, अहिले हामीलाई गर्नलाई, त्यसको लागि दौडको लागि पनि म एक्सर्साइज गरिरहेको छु, किनभने यहाँ जालका साथसाथै ट्रेनिङको लागि भनेर आर्मी लगिहाल्यो भने भनेर मैले त्यहाँ 5 किलोको ढुङ्गा एक्स्ट्रा हालेर हिँडिरहेको छु
डर
दौडको ट्रेनिङको लागि होइन। बाइचान्स छोपिहाल्यो भने दौडिनु पऱ्यो। सो गाइज त्यही नै हो, बाइचान्स छोपिहाल्यो भने तपाईँहरू चाहिँ चौकीमा आउनु होला, मलाई छोटाएर लिएर जानु होला प्लिज गाइज। सो यहाँ चाहिँ ढुङ्गाको सोलिङ भइरहेको छ है, भोलिको दिनसम्म बस्ला नबस्ला थाहा छैन।
हेरौँ न यार, पानी त छैन त यार,
पानी पनि छैन क्या दाइ, जाम भयो फर्किनु। कहाँ हो र? अझै
तल अझै।
अझै तल
नारायणी जाउँ
साइकल लिएर जाऊँ त नि,
मिल्दैन
कुन बाटो हो जाने अब?
अब यही बाटो, यो केदार कामको बाटो।
सो गाइस देख्न सक्नुहुन्छ म चाहिँ यहाँ अहिले होइन माछा मार्न आएको गाइस, माछा पाइएन, यो यसले पनि काम गरेन।
लास्टमा मेरो खुट्टामा फाल्ने।
थम्बनेलको लागि हो क्या दाइ त।
ल ल गाइज, हामी चाहिँ माछा मार्नु भनेर आएको गाइज। खै खोलामा पानी रहेनछ गाइज, अब के मार्ने हो र? प्रत्यक्ष हेर्न सक्नुहुन्छ हजुरले पनि। यही खोलामा हामीले पोहोरको सालमा डेली डेली माछा लगेर जान्थ्यौँ हामी। बिहान 4 बजे आएर 5 बजे, 6 बजे, 7 बजीसम्म खेलेर 8 बजे घर पुग्थ्यो गाइज। हेर्नुहोस् गाइज, यहाँ माछा भन्ने कुरा चाहिँ त्यो भ्लग मैले बनाउन सकिनँ गाइज। त्यसको लागि मैले चाहिँ अब सरी नै माग्नुपर्छ, क्षमा नै माग्नुपर्ने हुन्छ।
यहाँ खोला
सो अब हेरौँ,
कति टाढा हो र?
पोहोरको साल चाहिँ साउन महिना, असार साउन महिनामा हो भने अहिले चाहिँ हामी वैशाख महिनामा छौँ।
टाढा हो।
हेर्दै जाँदाखेरि गाइज पानी छैन खोलामा, डिसिया त कुला हाले भने जस्तै भइरह।
तिमी कान डिसा मारिन्ले कान नुन हिराके मात्रै हाले, दुखा पाके मात्रै हाले, हिजाटकाले डिसे माडिन तिमी राजा हिजाटकाले
नुई नुई दिशा नि रे मराके।
माडिनले त्यो तिमी माडिनले डिसे माडिनले तिमी कान दुखा मात्रै पाएको पाताले इन्चो दुखा जाँदा हिँड्दा नि खाना आमाले दिशा दिने माथि रे हिजातियाले आमाले अब दिशा मारिदिन त्यहाँ इसे डोजर के नै।
तर धेरै ठुलो प्रोजेक्ट रहेछ यो त होइन?
ओ my God, किसका फोन हो रे? सो हेलो, हामी चाहिँ होइन सबिक भ्लगबाट चाहिँ अब भिडियो अपलोड गरिरहेका छौँ है।
नारायणी
हामी चाहिँ नारायणीको खोलामा छौँ कि होइन, माछा मार्न हिँडेको है। कान बिस्यौ मिमी ढ्याङले छिनी होच्यौ हिटेले होस् के पुठा मेबेरे मेबेरे
पुठा डोन्के डोन्के मेबेरे काना डोन्के डोन्के
काना जोना
ज्याकी
होस् के उहाँ उहाँ जातक्याले काहीँ नै थामाले कुलाले
थामाले कुलाले।
के हो त यो नाम
लोका खोला
लगा खोलाङाले कान छिनी नायो फोन जाट्ने मिनी मै फोन छोटा कुसियाले ड्या चुवाले ड्या ङा बसनाले डेचो त निकै मुद्दा रहेछ वारा बिजाके फोन जाट्ने नै देने
ल गाइस, यो चाहिँ अब
है ड्या है वारामा हाले है वारा पाटाले
नारायणी निकुञ्ज नजिकै छौँ हामी अहिले। नारायणी नदीमा पुग्नलाई केही समय लाग्छ गाइस। अब हेर्नुहोस्, हजुरले हेर्न सक्नुहुन्छ नारायणी निकुञ्जको जङ्गल।
तिमी कानो मल्टाले खटाले कान कानो कानो ल्याङ्ग्वेज र नि
र यहाँ चाहिँ काम भइरहेको छ। जुन चाहिँ काम हो यो चाहिँ तटबन्ध रोक्ने काम, जसले चाहिँ यो लोका खोला बौलाएर आउँदाखेरि भेल यति ठुलो आउँछ बर्खामा, अहिले चाहिँ सुकेर सानो भएको छ।
हालेर चस्मा हालेर फोन चस्मा हालेर फोन चस्मा फोन र मासुले फोन राखेर हिँड्दा के भन्छ, फोन राखेर हिँड्दा भन्दा के भन्छ,
मासोले फोन राख्नु
नाकै फोन राख्नै कुला कुला हाले यार थामाले यार कान्छे यार नाको आनाम टुक्किनु नाही र फोन लानाही
दामु हाल्यो
कहाँ त्यस्तो कहाँ हुन्छ यार, हामी सिधा मान्छे। ओहो, त्यस्तो कहाँ हुन्छ हो। लगभग लास्ट लास्टतिर। ल, कहाँ हो तपाईँ? ए ल ल ल, साँझ पर्छ होला यहाँ। हजुर, नारायणीको नजिकतिर छौँ त। तल यो के भन्छ लोका खोलादेखि तल। हजुर, त्योभन्दा तल त्यत्तिकै घुमघाम गर्न दुध।
विजय हिरोमा नाको हिँडेनी विषय कपाट लेखेर कान्छ त होसी विषयमा हाल्यो होसी त भोटिहाल्यो
रातो
चराँचो भोटी चिसो ढोली होइन त्यो त त्यसका बाउकामा साला यार भोलि मङ्गलबार झ्याप्पा हालिदिएर तिनीहरूले त्यो एडिट गर्न नसकेर हो कि नगरिदिएको हो कि थाहा छैन। खास त पालो भोलि हो नि त, शुक्रबार हेर्नुहोस् दाइ हजुरको नतिजा कहिले हुन्छ भनेर रे। यसको माछालाई ट्रायलको नतिजा रे, ट्रायलको सूचना बोर्ड होला नि।
पारेर
आमाले बिसके माले लाङ कान कुलान्नु के हाले दाजे।
हो।
ओ छवि दाजे। ल कपडा धुन चाहिँ आज धेरै दिन भएको थिएन गएको।
ल गाइज बल्ल नारायणीमा आइयो। नारायणी यो चाहिँ 10वटा छ यस्तो नारायणी। यो हाँगा चाहिँ एउटै हाँगा यता छ, अरू हाँगा सबै उता गइरहेको, उतापट्टि जङ्गलको उतापट्टिबाट।
सो गाइज हेर्नु देख्न सक्नुहुन्छ है गाइज, माछा मार्न भनेर आउने, कपडा छ भने अलिक धेरै प्याक गरेर आउनुहोस्, घर जानुहोस्। ए यही हो, अब माछा पाइएन आज। अब बेलुका बुढीले माछा खै भन्दाखेरि यो सुक्खा त्यस पछाडि माछा फल्छ भन्नुपर्छ।
ओहो जाल त खतरा ठुलो जाल रहेछ त्यो त। राम राम
गहिरै रहेछ यार त्यहाँ यार। यहाँ कति गहिरो होला?
गहिरो छ नि। यहाँ त छैन, उता
यहाँ गहिरै छ जस्तो छ यहाँ त।
छैन गहिरो खासै छैन, पौड्न सकिन्छ। भुँडी परेको रहेछ
कहाँ छ त गहिरो? यहाँ छैन भनेपछि यता पनि यहाँ त हिँडेर तर्नु सकिन्छ होइन?
छैन।
सकिन्न।